5 साल अगाडि चाहिँ सत्तामा हुनेहरू हैन, उनीहरूको 3टा उम्मेद्वारलाई जिताउने प्रयासमा यत्रो ठुलो क्राइम कस्तो उनीहरूले नसोचेको। गरिब आमा बाउको घरानाहरूबाट एउटा टिचरको पोस्ट पाउँछु भनेर नरा त विदेशबाट एयर टिकट किनिकन आएको यहाँ एक्जाम गर्नु है। इच्छा आफ्नो घरमा, आफ्नो बाउको घरमा, आफ्नो आमाको खाना खाइकन यहाँ 30,000को काम, 35,000को काममा मेरो एउटा मौका पाउँछ भनेर सबै छोडेर आएको। तर अन्तमा यो षड्यन्त्र मात्रै, जो चाहिँ हाम्रो युवाहरू बेरोजगारको चपेटमा छ, रोजगारको लागि उहाँहरूले ज्यान दिन्छ, एक्जाम गरिरहेको छ, स्टडी गरिरहेछ, सेक्रिफाइस गरिरहेछ समय, अनि यस्तो पाप गर्नु भनेको यो हामीले माफ गर्नु सक्दैन। यो जाति विरोधी काममा जोसुकैले जेसुकै भनोस्, हाम्रै मान्छे त हो, हाम्रै मान्छेले त पैसा कमायो, हाम्रै मान्छे भ्रष्टाचार भयो भने आफैले त कमायो। भ्रष्टाचारले मेरो छोराछोरी, मेरो नाता नातिनी, मेरो फ्युचर जेनेरेसन लथालिङ्गै हुन्छ, ज्यान दिन्छु, तर यो हुनु दिँदिनँ म। आइन्दादेखि यस्तो सोच्नेहरूले, क्रिमिनल मेन्टालिटी भएको लिडरहरूले they have to pay. उहाँहरूसँग दुश्मनी होइन, तर जातिप्रति माया हो भने यस्तो चेक एन्ड ब्यालेन्स हुनैपर्छ। तिमीले काम बिगार, त्यसको सजाय पाउनै पर्छ। तिमी काम नबिगार, नडराउ। तर दार्जिलिङको उम्मेद्वार तेस्ताक गोजामुमु टूको पोखरेल भाइ, you are responsible. Chhiring madam, you are responsible. Ruden दाजु, you are responsible. Anit दाजु, you are responsible. जो जोले हाम्रो युवाहरूलाई भोट जित्नुको लागि नरियल फुटाएर खर्च गरेर विदेशबाट आयो, you are responsible. अनि समय लाग्छ, मेरो जीवन लाग्छ, तन मन धन लाग्छ, तर जस्टिस चाहिँ आउनै पर्छ। पोलिटिक्स होइन। भोलि हाम्रो पार्टीले पनि यस्तो कुव्यवहार गरेको छ भने हाम्रो माथि पनि कारवाही हुनुपर्छ, हुनुपर्छ। यो 40 सालभित्रमा जे गर्यो, मनमानी गर्यो, जसको शक्ति त्यसकै भक्ति अन्त हुनुपर्छ। 86देखि आज 26, 40 साल हाम्रो जाति एक स्टेप अगाडि गएको छ। किन हाम्रो आज दिदी बहिनीहरूले जेन्डर इस्यु भएको छ, कमानमा ज्वाइँहरू मरदहरू काम गर्दैन, गाडीमा चढेर दार्जिलिङमा आएर लेबर काम गरे पनि 600 रुपियाँ पाउँछ। तर हाम्रो नारीहरू, ज्वाइँहरू बम्बे दिल्ली कहाँ काम गर्नुपर्छ, म्यारिड लाइफ उहाँहरूसँगै पनि हुनु सकेको छैन। तर बुहारीले घर छोड्नु सक्दैन, कमान छोड्नु सक्दैन, सासू ससुरा नानीहरू हेर्नुपर्छ। अनि यो किन भएको? यो सबै भ्रष्टाचार हाम्रो पोलिटिकल सिस्टममा। नाताकि काठ मिस्त्रीको पनि 35 रुपियाँ थियो है यो 40 सालको अन्तरालमा, अनि श्रमिकहरूको पनि 35-40 रुपियाँ थियो। आज काठ मिस्त्री किन 850 900 रुपियाँ, अनि श्रमिकहरूको 220 किन? भ्रष्टाचार। किन हाम्रो एजुकेसन सिस्टम फेलियर भइरहेछ? हाम्रो गभर्मेन्ट स्कुल्सहरूमा गरिबको नानीहरू पढ्नु सक्दैन, जेसुकै भयो भने प्राइभेट स्कुल, इङ्ग्लिस स्कुलमा हाल्नु परिरहेछ, जहाँ चाहिँ प्राइमरीमा 7जना 8जना टिचरहरू छ, तर 2जना 3जना स्टुडेन्ट्स छ। भ्रष्टाचार। किन दार्जिलिङमा आजको दिनमा कञ्चनजङ्घा देख्नु सक्दैन?
यहाँ भुइँचाल आयो भने हाम्रो मान्छेहरू मरेर भाग्ने जग्गा पनि हुँदैन। त्यो परिवारको इलिगल बिल्डिङ मात्रै होइन नि, त्यो गाउँलाई लथालिङ्गै पार्ने हो नि त। म्युनिसिपालिटी होस्, पञ्चायत होस्, जिटिए होस्, हाम्रो सम्पत्तिहरू बिक्री हुँदैछ। You will have to pay. Justice ढिलो होला, but justice will come. यो डर देखाएको होइन। अनि हो, काम बिगार्यो डराउनु, काम बिगार्यो डराउनु, काम नबिगार्यो नडराउने। तर आजको दिनमा जुन चाहिँ टेटको 5 साल अगाडि यो हाम्रो युवाहरूमाथि यस्तो अन्याय, यस्तो क्रिमिनल मेन्टालिटी, यस्तो क्राइम भएको थियो, त्यसको लागि न्याय पाउँछै पाउँछ। हाइकोर्ट जान्छ, जति लागोस् जे लागोस्, त्यो युवाहरू जो हजार हजारजनाहरू विदेशबाट आयो, बेङ्गलोर दिल्लीबाट आयो, उहाँहरूको भावनासँग खेलवाड गरेको कर्म तपाईँहरूले भोग्नै पर्छ। तपाईँहरूलाई माया, मेरो युवा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, तराई, आशा राख्नुहोस्, राम्रो दिन आउँछ। तपाईँहरूको यो क्षेत्रमा तपाईँहरूको जातिलाई यो 40, 50, 100, 200, 300 साल हेपेको छ होला, तर विश्वास नहराउनुहोस्। यो जेनेरेसनको त्याग, यो जेनेरेसनको बलिदानले हाम्रो यो क्षेत्र राम्रो हुन्छै हुन्छ। अनि यो खालि क्रिमिनल मेन्टालिटी भएको, जो चाहिँ बल्ले बल्ले मात्रै, आफ्नो मात्रै, व्यक्तिगत हेर्ने मात्रै, उहाँहरूलाई चाहिँ अब हाम्रो जाति, यो क्षेत्र, यो मानिसहरूले चाहिँ अब पन्छाउनु पर्छ, भुइँभरि हाल्नुपर्छ यो सोच विचार, जहाँ चाहिँ जातिलाई चाहिँ भड्कालोमा हालेर म पैसा कमाउँछु, यो सोच चाहिँ हामीले पन्छाउनै पर्छ। तपाईँहरूलाई आज भ्यालेन्टाइन्स डेको मा तपाईँहरूसँग यो कुरा गर्नु पर्यो। मलाई कसैको अगेन्स्टमा कुरा गर्नु मन पर्दैन, तर नरा सुब्बाको मैले भिडियो हेर्दा मनमा लाग्यो। यहाँ बहिनीहरू जो पोख्रेबुङबाट आएको थियो, उहाँहरूले पनि टेट एक्जाम गर्यो, अनि युवाहरूले आश हारिसकेको छ क्या, हामी त के हुँदैन रहेछ, हामीले बुझिसकेको छ, जति नै पढ्यो, जति नै इम्तिहान बस्यो, हामीले काम पाउँदैन रहेछ है। म तपाईँहरूलाई भन्नु चाहन्छु, don't lose hope, don't lose hope. राम्रो समय आउँछ। हाम्रो युवाहरू सक्षम छ, हाम्रो युवाहरू they are great, great, हाम्रो मान्छेहरू ग्रेट छ।